हाम्रो आमाको कान्छी चाहिँ यहाँ। बुवा के भयो?
के भएर केही भएको छैन।
यो टाक लाउनु नि जाडोमा नि।
यो एलर्जी आएर यो सबै यो कहिल्यै निको नहुने रहेछ यो।
टाक लाउनु, टाक लाउनु। एलर्जी?
अँ।
अनि एलर्जीको खोइ अस्ति मलम डाक्टरले दिएको मलम खोइ?
मलम डाक्टरले मलम त दियो, हरायो त्यो। दबाई खाँदा चाहिँ निको हुन्छ।
खोल पनि छैन? खोल भए त ल्याउनु हुन्थ्यो नि त हेरेर चाहिँ।
खोल पनि छैन, खोलमै राखेको थियो।
मैले हिजो हेरेको कि बुवाको ओछ्यानमा खोजेको कि भेटिनँ मैले, केही भेटिनँ। त्यो गोली दबाईहरू चाहिँ भेटाएँ के को। हाम्रो बुवालाई चाहिँ एलर्जी निक्लेको थियो र होइन, कति दबाई गर्दा पनि हुँदैन।
2 वर्ष भइसक्यो।
फेरि हाम्रो बुवा चाहिँ कान सुन्नुहुन्न क्या, ठुलै बोल्नुपर्छ होइन। 2 वर्ष भयो।
दबाई खाँदा निको हुन्छ, कति दबाई किनेर खानु, कति खानु, कति।
चिलाएको कनाको कनै। बार्नुपर्छ नि धेरै।
बार्नु के बार्नु।
एलर्जी पनि डेन्जर हो नि। हाम्रो बुवाको थोरै थिएन त, अलिक कम्ती भएको छ अहिले होइन। अस्ति हस्पिटलमा बस्दा थुप्रो थियो।
के अरे चिलचिलाएपछि फोका उठ्छ क्या, कन्याएपछि फोका उठ्छ अनि भरे हराउँछ। ए दबाई खाँदा एक दिन निको हुन्छ। कति खानु दबाई, 5 रुपियाँ 10 रुपियाँ गोटा भन्छ।